देशभक्ति भनेको आफ्नो देशप्रति साँचो माया, सम्मान र जिम्मेवारीको भावना हो। देश हाम्रो जन्मभूमि हो, जहाँ हाम्रो भाषा, संस्कृति र पहिचान जोडिएको हुन्छ। आफ्नो देशलाई माया गर्नु हरेक नागरिकको कर्तव्य हो। देशभक्ति केवल राष्ट्रिय झण्डा फरफराउनु वा राष्ट्रिय गीत गाउनु मात्र होइन। इमानदारीपूर्वक काम गर्नु, नियम कानून पालना गर्नु, समाजमा एकता र सद्भाव कायम राख्नु नै साँचो देशभक्ति हो। यसैमा आधारित एउटा काल्पनिक नाटक अमर राणाको।
ल नानी बाबुहरू, आजको पाठ हाम्रो देशको बारेमा थियो। सबैजनाले बुझ्नुभयो नि? हामी राम्रोसँग धेरै पढ्यौँ भने पछि गएर ठुलो मान्छे बन्नेछौँ, जस्तै डाक्टर, पाइलट, शिक्षक, आर्मी।
म्याम, मलाई आर्मी बन्नको लागि कति पढ्न पर्छ?
आर्मी बन्नको लागि त धेरै पढ्न पर्छ नि बाबु।
यसरी अमर राणा दिन रात मेहनत गरेर पढ्छन्।
कति पढेको बाबु, सुत न, धेरै रात भयो। नै, म त धेरै पढ्ने हो। छिट्टो सुत है। हस्।
यस वर्षको एसईई परीक्षामा नेपाल प्रथम हुनुभएको छ अमर राणा।
स्याबास अमर राणा, प्रथम भएकोमा धेरै धेरै बधाई छ।
अब म आर्मी बन्छु है।
तपाई आर्मी बन्ने हो बाबु? आर्मी बनेर के गर्नुहुन्छ त?
देशको रक्षा गर्छु।
स्याबास, तपाईको लक्ष्य पुरा होस्। आर्मी बन्नको लागि तपाईलाई धेरै शुभकामना। ल।
मेरो कति धेरै काम छ। आजको खबर कस्तो रहेछ हेरौँ त। बाबा आमा, म फर्स्ट भए। स्याबास मेरो छोरा। अब मेरो छोरा डाक्टर बन्छ है। नै, म त आर्मी बन्ने हो। डाक्टर बन्न पर्छ। नै, म त आर्मी बन्ने हो। यो छोराले कति आर्मी आर्मी भन्ने रहेछ र। हुन देऊ न त, हिँड भित्र।
5 वर्षपछि आफ्नो परिवारबाट बिदा भई अमर राणा पल्टन जान्छन्।
राम्ररी गए छोरा, आफ्नो ख्याल राखे। पुगेपछि आमालाई फोन गरे। आमा कति रुनु भएको, नरुनु न, म छिट्टै आउँछु। मेरो बहादुर छोरा, आफ्नो ख्याल राख, मेरो आशीर्वाद छ। बहिनी राम्रोसित पढ है। हस् दाइ, म गएँ है आमा। नरौ, मेरो छोरा छिट्टै फर्केर आउँछन्, हिँड। उफ, साह्रै थक्यो है। साथीहरू, मैले 2 महिनाको छुट्टी पाएँ, अब घर जाने हो। त्यसपछि मेरो पालो त हो नि। मेरो पालो कहिले आउने कहिले? आफू त 2 वर्ष भयो घर नगएको। त्यसैको खुसियालीमा गीत गाऊँ साथीहरू।
बसौँ, बसौँ।
साह्रै रमाइलो भयो साथीहरू। अब ड्युटीमा लागौँ साथीहरू। म आमालाई फोन गरेर आउँछु है। मेरो काम कहिले नसिद्धिने भयो। उफ। मेरो छोराको फोन आए जस्तो छ। हेलो आमा। हजुर छोरा। ढोक गरे। आशीर्वाद छोरा। बहिनी र बाबा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। हजुर पनि सन्चै हुनुहुन्छ? सन्चै छु। अहिलेको लागि चाहिँ राखे, पछि फोन गर्छु है। हस्। साथीहरू यता आऊ त। के भयो, के भयो? मेरो छुट्टी क्यान्सल भयो, अब लडाइँ हुने भयो। म पनि त्यस्तै त्यस्तै सुनिरहेको थिएँ। हो र?
हेलो आमा। हजुर छोरा। ढोक गरे। आशीर्वाद छोरा। मैले छुट्टी पाएन। किन? किनकि हाम्रो लडाइँ हुने भयो। के भनेको छोरा जस्तो? आमा के भयो? खै फोन दिनुहोस् त। हेलो बहिनी। हेलो दाइ। आमा किन रुनु भएको? त्यही हाम्रो लडाइँ हुन्छ भनेर होला नि। के भयो? खै देऊ त फोन। हेलो छोरा। हेलो बाबा। ढोक गरे। आशीर्वाद छोरा। आमा बहिनी किन रुनु भएको? त्यही हाम्रो लडाइँ हुन्छ भनेर होला नि। ठिक छ छोरा, लडाइँ जितेर आउनु, मेरो आशीर्वाद छ छोरा। म दसैँमा आउँछु, आमा र बहिनीलाई भनिदिनु है। हस्। नरौ, मेरो छोरा छिट्टै फर्केर आउँछ नि। हिँड।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो देश,
अगाडि आयो, अगाडि आयो, साथी हो दुश्मन आयो। अगाडि कोही पनि नजाने साथीहरू, अगाडि पो साथीहरू, हिँड हिँड। अया आमा, साथी, साथी। म मरे पनि मेरो देश बाँचिरहोस्, म नरहे पनि मेरो देश सदैव रहिरहोस्। टिका लाउने बेला भयो, छिटो गर न। कहाँ हुने हो छोरा, दसैँमा आउँछ भनेको होइन र? बाबा दाइ दसैँमा आउने भन्नु थियो, बिर्सिन र। हो त नि, र छिटो गर। घरमा को हुनुहुन्छ? खै बाबु, मैले त हजुरलाई चिनिनँ। आमा, उहाँ त दाइको साथी हो नि, मेरो दाइ खै त? खै कसरी भनौँ बहिनी? के भयो बाबु? हाम्रो लडाइँमा अमरको ज्यान गयो। बुवा, छोरा, दाइ, छोरा। नरौ, मेरो छोरा शहीद भएको छ। मेरो छोरालाई सारा देशले सम्झिनेछ। मेरो छोरा अमर भयो। मेरो छोरालाई सलाम छ।
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट
शहीदहरूले आफ्नो देशको स्वतन्त्रता र स्वाभिमानका लागि आफ्नो जीवन बलिदान दिएका छन्। उनीहरूको त्यागको कारण आज हामी स्वतन्त्र रूपमा बाँच्न पाएका छौँ। त्यसैले हामीले पनि देशको उन्नति र समृद्धिका लागि योगदान दिनुपर्छ। देशभक्ति हृदयबाट सुरु हुन्छ र कर्ममा देखिनुपर्छ। आफ्नो ठाउँबाट सानो प्रयास गरे पनि देशका लागि योगदान हुन सक्छ। देशप्रति प्रेम नै साँचो शक्ति हो। जय देश, जय नेपाल।